दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महाचायकचारुचापं नमामि रामं रघुवंशनाथम्।
कैलाशमा भगवान सदा शिव थिया, ध्यानमा बहुत मन दिए। वाम काखमा बहुतै प्यारी हितकी श्री पार्वती जीले। एक दिन पार्वतीले त्यहाँ शिवजी थे सोधिन् चरणमा परी। आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्तीमा गर्दछु हजुरमा, राम हुन् जगतका पति। रामदेखि अरू कोही छैन जनका संसार तर्न्या गति। जसको भक्ति गर्यो भन्या अति गभीर संसार सागरमा नौका झैँ तरी जान्छ छटपट गरी त्यस नर्की देही त्यहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्। केही तत्त्व नपाई मूर्खहरू त मानिस सरी ठान्दछन्। क्या भन्छन् कि राम ईश्वर भया सो ज्ञान तिनले गर्या। सीता रावणले जसै हरिदियो ठुलो विपदमा पर्या। ईश्वरलाई त सुख हुँदैन र भनु हुँदैन अज्ञान पनि। यिनमा यो सब देखियो त कसरी जानु ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान यसमा विचार खुब गरी। जस्तो हो सब यो बताउनु होस् सन्देह मेरो हरि। यस्तो प्रश्न सुन्यार पार्वतीजीको खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व त्यहीँ कह्या। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन् ती आकाशरी। सब ढाकिकन बस्दछन् अधिविराट सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बकका नजिक परिगया नाच्छन् यी लोहा पनि। त्यस्तै जसकन पाई नाच्दछन् जगत नाना किसिमको बनी। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्। संसारका अनन्त तापहरू तिनैलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ केही क्या श्री सूर्यलाई पनि। लोक त भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। त्यस्तै तत्त्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि। योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङ्गटा छ भन्छ ऊ फगत घुम्छन् ऊ पर्वत भनी। घुम्दैन यी त घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि। अज्ञान रूप रिङ्गटा हुने जनहरू भन्छन् ती मानिस भनी। राम त हुन् परमेश्वरै सकल यो चौथे भुवनका धनी।
सूर्यमा पनि अन्धकार छ कहीँ क्या, त्यस्तै इराममा पनि। शोक अज्ञान जति छैन जान्नु सबैले, आत्मा यिनै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुन यो संवाद सीतारामको। भूभार हेर्नु थियो हर्या जब सबै छिनछान भयो कामको। भूमिको सब भार हेरेर रघुनाथ राज गर्न लाग्या जस्तै देख्या श्री हनुमानलाई र दया आयो प्रभुमा त्यसै। सीतालाई हुकुम त्यही दिनुभयो, सीते हनुमान बडा हाम्रा भक्त भया यी तत्त्व लिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्त्व देऊ भनियो हुकुम भया थियो जसै। सीताले हनुमानलाई दिनुभयो जुन तत्त्व हो सो तसै। अर्को तत्त्व त केही छैन हनुमान, कुन आज अर्को कहूँ। राम हुन् ब्रह्मा यिनै कि शक्ति बली, माया भन्या कि महु। रामको स्त्री धिपाई गर्छु सबको सृष्टि र पालन परी। आरोप राम विषय गरिन्छ सबै यो गर्न्या यिनै हुन् भनी। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म यहीँ लिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया। जो पाप गौतम पत्नीका हरिदिया, जो भाँचिदिया धनु, जो मैलाई बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनु। जो ता गर्भ हर्या ती वीर परशुराम को जो अयोध्या बस्या, 12 वर्ष बिहा गर्या पछि बसी जो ता वनैमा पस्या। यस्ता जे जति काम भया त सब काम गर्न्या महु तापनि। भन्छन् लोक त रामलाई सबका कर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साक्षात् त हुन् कर्ता कहाँ ती थिया। मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पो दिया। यति ताहि सीताजीबाट उपदेश पाइसक्या थ्या जसै आफै राम प्रभुले पनि दिनुभयो फेर तत्त्व ज्ञान त्यसै। यस्तो हुन्छ परात्मा आत्मा यही हो, यो हो अनात्मा भनी। आत्मा और परमात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि। आत्माको र परमात्माको छ कति फेर त्यो एक जानी लिनु। जुन जुन चिज अनात्मा हुन् उ त झुट जानेर छाडिदिनु। आत्मा र परमात्मा फेर गरी विचार एक तत्त्व जान्यो जसै। अज्ञान सब छुटी जान्छ ती पुरुषका मैले तुल्य हुन्छ त्यसै। यो मेरो हृदय त हो प्रिय छ यो खुब गुप्त राख्नु पनि। तत्त्व ज्ञान भनी यही कहिन्छ बुझिल्यौ सुन्यौ हनुमान भनी। तत्त्व ज्ञान हनुमानलाई रघुनाथले यही दिनुभयो त्यहाँ। सोही ज्ञान तिमी थियौ कहीँ सक्या सम्पूर्ण मैले यहाँ। सुन्यौ पार्वती रामको हृदय जो जो त पाठ गर्दछन्, जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै टर्दछन्। जाति भ्रष्ट अधम होस् तापनि लौ यसलाई खुब पाठ गरी रामको ध्यान पनि गर्छ पो भने त्यो जान्छ संसार तरी। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै। फेर विस्तार गरी सुन्नलाई मन भो ती पार्वतीको त्यसै। बिन्ती फेर शिव थै गरिन् पनि त्यहाँ हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो यही बुझ्या कामको। सुनोस् रामलीला भनेर म उपर माया बहुतै धरी।
सब लीलाहरू फेर बताउनु होस्, जो छन् ती विस्तार गरी। यो प्रेम पार्वतीको सुन्यार शिवले खुब प्रेम राखिन् भनी। जो जो हुन् सब राम चरित्र शिवले त्यहाँ बताए पनि। यी भूमिकन रावणादि वीरले भारी बनाइदिया। भारी भई तिर्दै गइनु जहाँ ब्रह्मा बसेका थिया। पाप धेर भई भार भयो मकनता यो भार छुटोस् भनी। आया आज दया निधान चरणमा यो बिन्ती परिन् पनि। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमिमाथि त्यहाँ। दौडी क्षीर समुद्रका तिर गया विष्णु रहन्थ्या जहाँ। इन्द्रादिहरू साथमा स्तुति त्यहाँ गर्या थ्या जसै। सर्वात्मा भगवान प्रसन्न हुने भई दर्शन दिनुभयो त्यसै। देख्या सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या। भक्तिले स्तुति खुब गरेर खुसी भई हात जोडी बिन्ती गर्या। हे नाथ रावण दुष्ट भई सकल लोकलाई विपत्ति दियो। इन्द्रादिहरूको त तेज सहजमा खैँचेर त्यसले लियो। यसलाई अब मारी बक्सनु होस् मानिस सरीका बनी। मानिसदेखि मर्यास भएर वरदान दिइरहछु पनि। ब्रह्माको विनती सुनेर भगवानको यो हुकुम भो उनी। रावणलाई म मारुला सहजमा मानिस सरीको बनी। माया मेरी सीता भएर रहनिन् छोरी जनकी भई। छोरी भइकन जन्मुला म दशरथ जीका घरैमा गई। सीतालाई लिएर पूर्ण गरौला बिन्ती म तिम्रो भनी। अन्तर्ध्यान भगवान त्यही हुनुभयो त्रैलोक्यका नाथ अनि।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।